त्यस्तै गरेर अहिले हामीले गोर्खा चौतारी सुन्नुभयो होला यहाँहरूले, त्यो चौताराको काम पनि हामीले हालसालै मात्रै सम्पन्न गऱ्यौँ। एउटा इस्यु छ जुन हाम्रो यो पेन्सनको विषयमा र यो हामीलाई लाग्छ हामी के अरे सरकारमा जाँदैनौँ अहिले नै चाहिँ। सामाजिक क्षेत्रमा धेरै काम गरेकोले गर्दाखेरि अब त्यस्तो ठुलो भिन्नता त म केही देख्दिनँ। यसमा अलिकति अब जिम्मेवारी ठुलो भएको कारणले गर्दाखेरि अनि एउटा पदमा बसेर काम गर्नु अलिक भिन्नता छ। अहिलेसम्मको उहाँको प्र्याक्टिस हेर्दा, उहाँहरूको काम हेर्दाखेरि छाड्नु पनि हुन्न उहाँले।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीबाट माननीय क्याप्टेन पूर्ण लिम्बूजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार, सेवा र
धन्यवाद, नमस्ते। हजुर, ठिक छ।
आराम हुनुहुन्छ? भर्खरै प्रमाणपत्र लिएर आउनुभयो निर्वाचन आयोगबाट,
हजुर हजुर, अहिले हतार हतार यहाँ फेरि अर्को प्रोग्राममा जानुपर्ने, फेरि गर्दाखेरि जस्ट आइपुगेको।
कस्तो भयो कार्यक्रम?
एकदम रमाइलो भएको थियो, अलिक समयमै भयो अनि अरू कुराहरू पनि गर्नु भ्याइयो। यस हजुर,
त्यो उहाँहरूले प्रमाणपत्र मात्र दिनुभयो कि के भन्नुभयो? केही पनि अरू पत्रकार सम्मेलन पनि राख्नु भएको जस्तो देखियो।
खासै अन the स्टेजमा त थिएन, तर बाहिर थुप्रै मिडियाकर्मी साथीभाइहरू आउनुभएको थियो। हजुर
अब लाहुरे जीवन बिताएर रिटायर हुँदै गर्दाखेरि राजनीतिमा आउनुभयो। राजनीतिमा आउने बित्तिकै पहिलो गाँसमै त के भन्छ नि होइन, सफलता मिल्यो। यो कसरी निहाल्नु भएको छ?
हजुर, यो एउटा त्यही त नि भाग्यको खेल सम्झिन्छु म त यसलाई होइन। अब एउटा सोल्जरिङ ब्याकग्राउन्डबाट पोलिटिकल ब्याकग्राउन्डमा एउटा यसलाई म छलाङ नै त भन्दिनँ, तर पनि अपर्झट एउटा त्यो समय र माहौलले यस्तो मिलाइदियो। अब यसलाई एकदम के भन्ने, यसलाई मैले अब एउटा सिक्ने क्रममा राखेको छु।
पहिलो गाँसमै ढुङ्गा पऱ्यो भनेर कतिले चाहिँ नि त्यो असफलतालाई दोहोऱ्याउँछ, तर तपाईँको चाहिँ पहिलो गाँसमै माननीय होइन सांसद हुनुभयो तपाईँ।
हजुर हजुर, त्योभन्दा पनि अब माननीय सांसद भन्ने कुरा त एउटा ठाउँमा एउटा पद सीमित टाइमको लागि हुन्छ, तर एउटा जिम्मेवारी पाइयो, एउटा देश बनाउने जिम्मेवारी पाइयो।
जिम्मेवारी पाइयो, यसलाई कसरी ग्रहण गर्नुभएको छ जिम्मेवारीलाई?
अब यसलाई मैले हुन त पहिला पनि हामी यो सामाजिक क्षेत्रमा धेरै काम गरेकोले गर्दाखेरि अब त्यस्तो ठुलो भिन्नता त म केही देख्दिनँ। यसमा अलिकति अब जिम्मेवारी ठुलो भएको कारणले गर्दाखेरि अनि एउटा पदमा बसेर काम गर्नु अलिक भिन्नता छ पहिलेभन्दा, र यसलाई चाहिँ राम्रो तरिकाले हामीले निभाउनुपर्छ। त्यही नै हो। हामी फेरि हाम्रो पार्टी पनि त्यस्तै हो, श्रम संस्कृति पार्टी। हामी एउटा बेसिकदेखि काम गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी बोकेको पार्टी हो। त्यसले गर्दाखेरि यसलाई सिरियस तरिकाले आफ्नो जिम्मेवारी निभाउनुपर्छ।
समाजसेवा गर्दा गर्दै राजनीतिमा आउनु, राजनीतिबाट यो सफलता छलाङ मार्नु भएको छ। लाहुरे जीवन बिताइराख्दाखेरि अनि राजनीति गर्दाखेरि बाध्यता थियो या तपाईँलाई चाहिँ रहर हो या संयोग हो माननीय बन्नु भएको छ?
होइन, यो एउटा संयोग हो। विशेष गरेर चाहिँ हाम्रो अध्यक्षज्यूसँग म पहिल्यैदेखि नै यही सामाजिक कामको सिलसिलामा हामी जोडिन पुग्यौँ र हाम्रो टिमअप चाहिँ एकदम राम्रो भयो। र पछि अब यसलाई यही रेभोल्युसन टिम चाहिँ हाम्रो एउटा पार्टीमा परिणत भयो र त्यही पार्टीभित्रको एउटा सदस्य, एउटा सिनियर के अरे श्रमदाता भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो जिम्मेवारी भेटेँ भनौँ न मैले।
हजुर, कसरी सम्पर्क मतलब समन्वय भयो?
हजुर,
माननीय हाम्रो हर्क साम्पाङ श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ पार्टीको, तपाईँहरूको चिनजान कतिको पुरानो कस्तो थियो?
एकदम नै पुरानो। उहाँ चाहिँ जबदेखि अब के अरे मेयरमा के अरे निर्वाचित हुनुभयो त्यतिखेर म चाहिँ एउटा सिनियर एरिया वेलफेयर अफिसरको रूपमा धरानमा काम गर्थेँ। अब त्यतिखेर नै उहाँको एउटा पहिलो एजेन्डा चाहिँ पानीको एजेन्डा थियो, यहाँलाई सबैलाई थाहा पनि छ। र हाम्रो गोर्खा वेलफेयर ट्रस्टले पनि त्यतिखेर खानेपानीको प्रोजेक्टहरू गर्थ्यो अनि धेरै नै नेपालभरि गरिरहेछ। र त्यही सिलसिलामा हामी जोड्यौँ र यहाँले सुन्नुभएको पनि होला, हामीले एउटा ठुलो प्रोजेक्ट पनि गऱ्यौँ धरानमा। अनि त्यसरी नै हाम्रो रिलेसन बिल्डअप भएर गयो।
हजुर, सफलतापूर्वक तपाईँहरूको यात्रा अगाडि बढिरहेको छ।
हजुर, अगाडि बढ्यो। त्यस्तै किसिमले अरू अरू काम पनि गऱ्यौँ। त्यस्तै गरेर अहिले हामीले गोर्खा चौतारी सुन्नुभयो होला यहाँहरूले, त्यो चौताराको काम पनि हामीले हालसालै मात्रै सम्पन्न गऱ्यौँ। र त्यसको साथसाथै फेरि यो जब उहाँले पार्टी खोल्नुभयो त्यसमा पनि मैले सचिवालयमा केही कामहरू पाएँ। त्यो गर्दा गर्दै फेरि यो समानुपातिको लिस्टमा आइयो।
हजुर, अब भूपू गोर्खाजहरू होइन, तपाईँको यो प्रतिनिधित्वलाई लिएर कस्तो खुसी हुनुहुन्छ या के भनिराख्नु भएको छ उहाँहरूले?
हजुर, उहाँहरू एकदम नै अब खुसी हुनुहुन्छ। अनि विशेष गरेर चाहिँ हाम्रो इस्युजहरू पनि गोर्खाजहरूको इस्युहरू पनि धेरै छन् है।
हजुर,
अब त्यो कुरा पनि मेबी हामी अब एउटा के अरे संसदमा हामी राख्न सक्छौँ कि भन्ने एउटा उहाँहरूको पनि ठुलो होप छ होइन। अनि मैले राख्नु पनि पर्छ।
भनेपछि भुभु लाहुरेहरूको समस्याहरू मागहरूलाई चाहिँ तपाईँले प्रतिनिधित्व गरेर संसदमा अब आउने संसदमा चाहिँ बुलन्द तरिकाले आवाज उठाउनुहुन्छ।
हजुर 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 हजुर। अब हाम्रो जो कति कति इस्युजहरू त अब छिटै अब यो कुराहरू चलि पनि रहेछ, त्यो हुँदै पनि छ, तर त्यसमा त्यो इस्युजहरू चाहिँ सल्भ भएन भने फेरि हामीले उठाउनु पर्ने हुन्छ कुराहरू।
अब लाहुरे जीवन गाह्रो, राजनीति या चाहिँ समाजसेवा गाह्रो रहेछ। अब अनुभूतिहरू धेरै सँगालिसक्नु भएको छ तपाईँले।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा एउटा आफ्नो आफ्नो पाटो छ, तर यो राजनीति भन्ने त मैले भर्खर मात्रै सिक्दैछु। मेरो विचारमा राजनीति चाहिँ अलिक साह्रो हो कि जस्तो मलाई लाग्छ होइन।
फोहोरी खेल पनि भन्छ नि कतिले।
अब भन्छन्, तर म चाहिँ अलिक सजिलै तरिकाले एउटा वेबाट आएको कारणले गर्दाखेरि त्यो एक्सपिरियन्स गर्ने मौका चाहिँ पाएको छुइनँ मैले। तर मेरो के अरे नियत सोझो छ, म पोजिटिभली काम गर्छु। होपफुली त्यस्तो कुराहरू फेस त गरिन्छ होला, तर पनि कम मात्रामा होला भन्ने आशा गरेको छु मैले।
जस्तो अब पार्टीमै पनि तपाईँहरूको चाहिँ नि समानुपातिका उम्मेदवारहरू होइन निर्वाचन आयोगमा पठाउँदै गर्दा चयन गर्दै गर्दा केही रसाकसी जस्तो पनि देखियो, केही रोइकराई जस्तो पनि देखियो होइन। त्यसलाई सौहार्दपूर्ण वातावरणले पछि समाधान गर्नुभयो या विवाद यति यथावत छ?
नै त्यो समाधान भयो। त्यो चाहिँ के भयो भने सुरुवाती चरणमा अब हजुरहरूलाई थाहा छ यो पार्टी त भर्खर त जन्मिएको हो। अब त्यसमा कसैलाई पनि पक्कै भन्नु भने हामी श्रमिकहरू जो त्यो श्रमदान गर्नेहरू हामीले यो जुन कसरी त्यसको प्रक्रियाहरू चल्छ यो कसैलाई पनि थाहा थिएन। अब जो लिस्टमा थियौँ, अब लिस्टमा पर्ने जति चाहिँ सबै जाने होला भन्ने पनि एउटा थियो होला, कसैको होप थियो होला। तर त्यसले मिसअन्डरस्ट्यान्डिङ भएको हो। तर यसलाई हामीले पारिवारिक एउटा घरभित्रै मिलाएको छौँ यो कुरा।
हजुर, जीवन विष्टजीले तपाईँलाई चाहिँ बधाई शुभेच्छा व्यक्त गर्नुभयो, तपाईँले उहाँलाई गर्नुभयो होइन।
हजुर हजुर हजुर,
कस्तो छ तपाईँहरूको चाहिँ आत्मीयता, एउटा चाहिँ प्रगाढ छ नाता त सायद।
एकदम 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 उहाँ र मेरो भनेको एउटा कस्तो भने एकदम नै एउटा एकदमै सौहार्दपूर्ण खालको हाम्रो उहाँ र मेरो रिलेसनसिप छ होइन। मैले उहाँलाई अफर गरेँ, उहाँले मलाई अफर गर्नुभयो। तर एज ए अब सिनियर सिटिजन देखेर पनि होला, एज अ रेस्पेक्ट उहाँले मलाई छाडिदिनु भयो, मैले पनि अफर गरेको उहाँलाई। अनि म हमेसा भन्छु उहाँलाई चाहिँ मेरो ह्याट्सअप।
जीवन विष्टजीलाई कसरी सम्झिनु भएको छ अहिले?
हजुर हजुर, एकदम मेरो हृदयदेखि नै म कहिले पनि बिर्सिन सक्दिनँ जुन यो योगदान गर्नुभयो उहाँले। विशेष गरी यो योगदान चाहिँ अब कस्तो भने हाम्रो एक्स सर्भिसम्यान कम्युनिटीको लागि पनि एउटा ठुलो योगदान हो कि उहाँको, किनभने यो हाम्रो कम्युनिटीबाट यस्तो एउटा अवसर आएको थिएन। त्यो अवसरलाई चाहिँ उहाँले पनि एउटा के अरे खुलाइदिनु भयो भनौँ न।
हजुर, भनेपछि तपाईँहरूको यसो बाहिर हेर्दा मात्रै ठुलो समस्याको रूपमा देखा पऱ्यो, भित्र त्यस्तो समस्या केही थिएन समानुपातिक चयनमा।
हजुर हजुर, नै त्यस्तो समस्या छैन। हजुर, केही केही थिएन, त्यो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो त्यो, किनभने बेसिकली त्यो कुराहरू क्राइटेरिया नबुझेर त्यस्तो भएको हो, त्यो त्यस्तो केही छैन। हजुर
अब सबै कुराहरू मिलिसक्यो, तपाईँहरूले चाहिँ प्रमाणपत्र लिइसक्नु भएको छ, अब शपथ ग्रहण बाँकी होला।
हजुर,
यद्यपि अब तपाईँको पार्टी चाहिँ नि जसरी अहिले उदाउँदै गर्दै 60 सिट लिएर पूर्वमा मात्र नभएर देश विदेशमा एक प्रकारको चाहिँ छलाङ मारेको छ, हङ्गामा मचिएको छ होइन। सबैले चाहिँ नि राष्ट्रिय पार्टी बनायो यो हर्क साम्पाङले, तपाईँहरूको देनले, तपाईँहरूको मेहनतले भन्ने कुराहरू भएको छ, बधाईहरू दिइराख्नु भएको छ। सरकारमा जानुहुन्छ या तपाईँहरू प्रतिपक्षमा बस्नुहुन्छ, के छ तपाईँहरूको तयारी?
होइन मैले अध्यक्षज्यूको हुन त उहाँको एउटा औपचारिक कुरा त हामीले सुनेको छैन, तर पनि हामीलाई लाग्छ हामी के अरे सरकारमा जाँदैनौँ अहिले नै चाहिँ अलिकति हतार होला जस्तो लाग्छ मलाई।
भनेपछि प्रतिपक्षमा बसेर तपाईँहरू
प्रतिपक्षमै प्रतिपक्षको भूमिका निभाउँछौँ हामी।
कस्तो रहन्छ तपाईँहरूको भूमिका संसदमा अब?
अब यसो हेर्दाखेरि हामी देश बनाउने हो ओभरअलमा। अब जसले गभर्मेन्ट अब के अरे इस्टाब्लिस गर्नुहुन्छ, अब राम्रो कुराहरू आयो भने हामीले सपोर्ट गर्नुपर्छ उहाँलाई होइन, उहाँहरूलाई त्यसलाई हातमा हात मिलाएर अगाडि जानु पर्यो। तर पनि अब कतै त्यसमा केही अब हामीलाई के अरे समग्रमा केही चित्त नबुझेको कुराहरू छ भने हामीले खबरदारी पनि गर्नुपर्छ प्रतिपक्ष।
भनेपछि राम्रो कामको लागि अब बन्दै गरेको बालेन सरकारलाई तपाईँहरू कहाँ थाप्न तयार, तर नराम्रोको लागि खबरदारी गर्नुहुन्छ तपाईँहरू।
एकदम एकदम अब कुनै पनि रङ ट्र्याकमा गयो भने चाहिँ हामी खबरदारी स्ट्रङली तरिकाले गर्छौँ, तर राम्रो काम अगाडि बढेछ भने हामी उहाँसँग हातमा हात मिलाउँछौँ। हजुर,
तपाईँहरूलाई पनि सरकारमा समावेश गराउने भन्ने खालको छ नि केही गाईगुईहरू समाचारहरू सुनिएको छ होइन? बालेन सरकारले त्यो तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई अफर आयो भन्ने कुराहरू छ, के छ यो बारेमा?
मैले त केही अहिलेसम्म सुनेको छैन, सायद अब यो अर्ली स्टेज भएर पनि होला, अलिकति केही सुनेको छैन मैले।
अध्यक्षज्यूमा मेबी त्यो कुराहरू पुगेको हुनसक्छ, तर मलाई नलेज छैन अहिलेसम्म।
तपाईँलाई राम्रै चाहिँ अफर आयो सरकारबाट, गृह मन्त्रालयसहित अन्य चाहिँ केही मन्त्रालय दिने भन्ने भयो भने तपाईँ सरकारमा जानुहुन्छ?
त्यही त अहिले हामीले गृह कार्य गर्नुपर्छ, हामी बसेर। अब त्यसमा विशेष अध्यक्षज्यूको भूमिका छ, त्यसमा उहाँले के भन्नुहुन्छ हामी त्यो अनुसार गर्छौँ।
उहाँले चाहिँ पटक पटक तपाईँलाई खबरदारी गरिराख्नु भएको छ, माननीय भइसकेपछि तपाईँहरूलाई सहज छैन है भनेर चेतावनी दिइराख्नु भएको छ होइन? रासोपाले त प्रशिक्षण कार्यक्रमै सम्पन्न गरिसक्यो, तपाईँहरूको प्रशिक्षण भएको छैन, उहाँले के निर्देशन दिनुभएको छ अध्यक्षज्यूले?
नै हाम्रो पनि हुन्छ, हाम्रो पनि हुन्छ, तर हामी चाहिँ अलिकति एकदम नै व्यस्त भयौँ। कारण किन व्यस्त भयौँ भने हामी अघि पनि भनिहालेँ, हामी भर्खर 3 महिना हुँदैछ हाम्रो पार्टी इस्टाब्लिस भएको। अब त्यसमा हामीले गर्नुपर्ने धेरै धेरै कुराहरू छ र त्यो कुरालाई चाहिँ अब क्रमबद्ध तरिकाले हामी गर्दै ल्याउँदाखेरि चाहिँ अहिले जति नै एकदम स्पिडमा गर्दाखेरि पनि कति कुरा भ्याएको छैन। अब हामीले समीक्षा गर्नु पनि भ्याएको छैन। अब त्यो कुराहरू हामी बिस्तारै गर्छौँ र आउने कुराहरूमा चाहिँ यसरी अब योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ हामी।
एक फिता दायाँ बायाँ भने म कसैलाई छोड्दिनँ भनेर अध्यक्षले भनिसक्नु भएको छ होइन? तपाईँलाई पनि निर्देशन दिनुभयो होला सायद।
सही कुरा दिनुभएको छ, उहाँको स्ट्याटसमा हामीले देखिसकेका छौँ अनि प्रिपेयर पनि छौँ हामी।
संसदमा कोही सुत्यो भने, कोही चाहिँ त्यहाँ संविधान विपरीत काम गर्यो भने म कसैलाई छोड्दिनँ, आफ्नो पार्टीको त भयो भयो, प्रति सरकारको माननीयज्यूहरूलाई पनि म चाहिँ खबरदारी गर्छु भनेर भन्नुभएको छ होइन?
अनि सही हो, उहाँले छाड्नु पनि हुन्न।
है,
अहिलेसम्मको उहाँको प्र्याक्टिस हेर्दा, उहाँहरूको काम हेर्दाखेरि छाड्नु पनि हुन्न उहाँले पक्कै नै।
कसरी लिनु भएको छ, कसरी चिन्नु भएको छ तपाईँले चाहिँ हर्क साम्पाङ जो चाहिँ अहिले श्रम पिताको नामले चाहिँ परिचित हुनुहुन्छ संसारमा?
मैले एकदम नजिकमा चिनेको छु उहाँलाई। अघि पनि हाम्रो काम धेरै पहिलादेखि हामी सँगसँगै काम गरेको थियौँ। उहाँ चाहिँ एकदम नै एक्सन ओरिएन्टेड लिडर हुनुहुन्छ।
हजुर
त्यो उहाँले मुखले भनेपछि काम पनि गर्ने हो, अनि गर्दाखेरि काम हुँदैन भने फेरि उहाँले आफ्नो अर्काको उहाँले हेर्नुहुन्न। उहाँले चाहिँ ठिक कुरा, सत्य कुरा, राम्रो कुरा इमान्दारीपूर्वक गर्नु पर्यो। त्यो नै उहाँले चाहिँ उहाँको एउटा बेन्चमार्क चाहिँ त्यो छ, त्यसरी काम गर्नुहुन्छ।
हजुर। कतिले धेरै बोल्नुहुन्छ, कतिले छुच्चो, कतिले घमण्डी भन्नुहुन्छ, वास्तवमा उहाँ कस्तो खालको मान्छे?
होइन, मलाई त त्यो घमण्डी छुचो जस्तो मलाई लाग्दैन, तर के भने अब कसै काम राम्रो काम गर्नुको लागि त अलिकति कडा पनि बोल्नु पर्यो। कडा नबोलिकन त फेरि काम पनि कुनै ठाउँ राम्रो नहोला, त्यही भएको मात्रै हो जस्तो लाग्छ मलाई। अब अलिकति सफ्ट तरिकाले बोल्दाखेरि कति ठाउँमा काम पनि हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो अब भन्छ नि त, दुध दिने गाईको लात सुहाउनु भनेर, त्यही नै भएको हो।
हजुर, अब सरकारमा धेरै नबोल्ने भन्दा पनि पटक्कै नबोल्ने बालेन शाहले सरकार नेतृत्व गर्दै हुनुहुन्छ, प्रतिपक्षमा तपाईँहरू धेरै नै बोल्ने हर्क साम्पाङले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ। कस्तो रहला त्यहाँको समग्र अब सिनेरियो चाहिँ कस्तो होला त तपाईँले इमेजिन गर्नुभएको छ?
होइन, त्यो झन् राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने दुईतिर धेरै बोल्ने भयो भने चाहिँ अलिकति कन्ट्रास्ट होला होइन। उहाँले सुन्नुहुन्छ, हामी बोल्छौँ होइन, अनि बिचमा एउटा पोइन्टमा पुग्छौँ नि त हामी। हजुर,
संसदमा अझै धेरै बोलेको देख्न पाइन्छ हर्क साम्पाङलाई अहिले जसरी बोलिराख्नु भएको छ?
होइन, पक्कै बोल्छु भन्नुभएको छ उहाँले, पक्कै पनि बोल्नुहुन्छ। अनि त्यो रमाइलो पनि होला संसदमा एउटा, किनभने बोल्ने मान्छे त हुनै पऱ्यो नि त, डिबेट त हुनै पऱ्यो नि त। डिबेट भयो भने त त्यहाँ कुरा रिफाइन भएर राम्रो कुरा निक्लिन्छ होइन र।
हजुर, कतिपय जनताहरूले अलिकति बोल्ने र लेख्नेमा चाहिँ सुधार गरिदिनु भएको भए हुन्थ्यो, आभारी हुन्थ्यो भनेर शुभेच्छा पनि प्रकट गर्नुहुन्छ शुभचिन्तकहरूले। यो मानेमा केही सोच्नु भएको छ तपाईँले?
खोइ मलाई त उहाँले जति पनि, किनभने यो उहाँको एउटा कम्युनिकेसन गर्ने माध्यम पनि त्यही थियो क्या।
हो।
अनि उहाँले त प्रत्येक कुराहरूमा त लेख्नै पऱ्यो नि त। त्यो हिसाबले त त्यो बढी भएछ जस्तो लाग्दैन मलाई, त्यो कमै भयो जस्तो लाग्छ मलाई चाहिँ। किन कम्युनिकेसन गर्नु पऱ्यो नि त, उहाँको टिमसँग गर्नु पऱ्यो, पब्लिकमा गर्नु पऱ्यो, उहाँको कुराहरू राख्नु पऱ्यो। अरू माध्यम खासै त्यस्तो थिएन।
हिजो सामान्य एउटा अभियन्ता हुनुहुन्थ्यो, त्यहाँबाट मेयर हुनुभयो, हुँदै गर्दा आज माननीय हुनुभएको छ। आफ्नो चाहिँ नि वेटलाई पनि त मेन्टेन गर्ने होला नि, अलिकति गकिला शब्दहरू राख्ने होला, थोर राख्ने होला, चोटिला राख्ने होला भन्ने खालको जनताले एउटा शुभेच्छा गर्नु पनि त त्यो चाहिँ नराम्रो कुरा त होइन होला सायद।
होइन, सही कुरा हो, राम्रो कुरा हो। अब उहाँ माननीय हुनुभएको छ, अब केही उहाँमा चेन्ज पनि आउँछ होला।
भनेपछि सुधार भएर आउँछ भन्ने अपेक्षा गरौँ, राखौँ।
हजुर हजुर हजुर, खासै सुधार गर्नुपर्ने कुरा त मैले केही देख्दिनँ, तर पनि अब जुन जनताले अपेक्षा राख्नु भएको छ त्यो अनुरूपले उहाँले आफूलाई पनि कन्भर्ट गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब यो चुनावी परिणाम आएको छ, जुन प्रकारले तपाईँलाई 60 सिट दिएर जनताले राष्ट्रिय दल बनाएर पठाउनु भएको छ, त्यो सँगसँगै 3 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरू सबै बढारेर उहाँहरूले बहुमत मात्र नभएर 2/3 नजिक पुगेर सरकार बनाउँदै हुनुहुन्छ। यो मत परिणामलाई तपाईँले कसरी निहाल्नु भएको छ? किनभने तपाईँ चाहिँ नि समाजसेवाको क्षेत्रमा अग्रणी स्थानमा हुनुहुन्छ, दुखी पीडितलाई हेर्नु भएको छ, भएन चाहिँ विभिन्न कुराहरूमा सरसहयोग गर्ने काममा तपाईँहरू अगाडि हुनुहुन्छ होइन। अहिले नेपाली जनताले जुन प्रकारले यो एउटा नयाँ चाहिँ नि मेन्डेट दिनुभयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो राम्रो हो, किनभने एउटा चेन्ज हामीलाई चाहिएको थियो, डेफिनेटली एउटा चेन्ज चाहिएको थियो त्यो। अनि त्यसैको आधारमा चाहिँ जनताले एउटा चेन्जको लागि भोटिङ गर्नुभयो र यसमा चाहिँ जुन रासोपा र हाम्रो जुन कुरो छ यसमा चाहिँ उहाँहरूको पार्टी त अब धेरै अगाडि आउनु भएको हो होइन, हामी त भर्खर जन्मेको 3 महिना पनि हुँदै छैन। त्यो हिसाबले उहाँहरूको त्यो भोटिङ आउनु एउटा स्वाभाविक कुरा हो।
हजुर, तपाईँहरूको जुन यो चाहिँ नि 7 सिट आयो स्थापना हुन नपाउँदै, यसलाई पनि सन्तोषजनक रूपमा लिनु भएको छ या अझ कम भयो जस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर हजुर। नै यो एउटा जुन एउटा टाइम फ्रेम थियो त्यो हेर्दाखेरि चाहिँ यो ठुलो एचिभमेन्ट हो हाम्रो है। अहिले प्रेजेन्टली चाहिँ त्यो ठुलो एचिभमेन्ट नै हामी लिनुपर्छ यसलाई। अब हाम्रो अब आउने दिनमा मौका धेरै छ हामीले, किनभने समय अघि पनि भनिहालेँ, समय नै हाम्रोमा थिएन।
हजुर।
त्यो समयभित्रमा धेरै धेरै कुराहरू गर्नुपर्ने थियो। सङ्गठन विस्तारको कुराहरू त अब सजिलो छैन गाउँ गाउँमा पुग्नु होइन। त्यो पनि फेरि सुरुवातमा हामी सबै श्रमदाताहरू त थियौँ, हामी एउटा कुनै पनि पोलिटिकल नलेज भएको मान्छेहरू त एकदम कम मात्रै थियौँ, तर पनि हामीले केही कुरा एचिभ गर्नु यसमा गर्व गर्नुपर्छ।
हजुर, अब तपाईँ चाहिँ नि सङ्खुवासभालाई रिप्रेजेन्ट गर्दै संसदमा आइपुग्नु भयो होइन, त्यो सँगसँगै भूपू लाहुरेहरूको प्रतिनिधिको रूपमा पनि हुन्छ।
हजुर।
सङ्खुवासभाको लागि तपाईँको पहिलो निर्णय जस्तो हुन्छ नि माननीय भइसकेपछि, के सोच्नु भएको छ, के गर्दै हुनुहुन्छ त्यहाँको लागि?
मैले सोचिराखेको छु, किनभने सङ्खुवासभाको गाउँ गाउँमा गएर मैले हेरेको छु, विशेष गरेर वेलफेयर अफिसर गर्दाखेरि म सबै ठाउँमा पुगेको छु, त्यहाँनिर के छ यहाँको निडहरू भन्ने कुरा र बेसिक निड्सहरूमै हामीले कन्सन्ट्रेट गर्छु म चाहिँ। बेसिक निड्स भन्नाले जस्तै अब खानेपानीको कुराहरू भयो होइन, अरू पुलहरूको कुराहरू भयो, विविध कुरा संरचनाको कुराहरूदेखि लिएर एजुकेसन साइडको कुराहरू, अलिअलि धेरै कुराहरू छ। त्यो बेसिक जुन कुराहरू छ त्यो बेसिक कुरा चाहिँ हामीले सुधार्नुपर्छ जस्तो लाग्छ मलाई। तर अरू ठुलो ठुलो कुराहरू बिस्तारै प्रायोरिटी अर्डरमा गर्दै जाने। हजुर
हजुर, अब मिङमाजी तपाईँको सायद अनन्य मित्र नै हुनुहुन्छ होइन, प्रत्यक्ष रूपमा उहाँ चाहिँ नि घन्टीबाट हुनुहुन्थ्यो उम्मेदवारी होइन, माटोबाट चाहिँ हाम्रो अर्को चाहिँ चेली हुनुहुन्थ्यो।
हजुर हजुर, राम्रो चेन्ज जान्छ। हजुर।
उहाँहरूको एकअर्काको लडाइँले गर्दा एमालेलाई फाइदा भयो, एमालेलाई जिताउनको चाहिँ तपाईँहरूले चाहिँ ऐसेमा वैसे गर्नुभयो भन्ने खालको आरोप लाग्यो नि, के हो खास कुरो?
होइन, यो चाहिँ कस्तो भयो भने अघि पनि मैले त हजुरलाई छुवाएँ, किनभने मिङमाजी पनि उहाँ इन्डाइरेक्ट रूपमा हाम्रो समर्थक नै हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ उहाँले हामीलाई मन पराउनुहुन्थ्यो होइन।
हो हो।
तर के भने हामी अलिक ढिला भयौँ नि त, त्यसले गर्दा उहाँलाई एउटा कुनै न कुनै पार्टीमा त सायद त जानुहुन्थ्यो, एउटा मनसा राख्नु भएको थियो जस्तो लाग्छ र हामी अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि हामीले उहाँलाई मिस गऱ्यौँ, मलाई चाहिँ त्यही लाग्छ।
जस्तो अब चुनावी परिणाम नयाँ नयाँ लड्दाखेरि पुरानोले नै होइन बाजी मार्नुभयो।
हजुर, अब त्यो चाहिँ अहिले चाहिँ त्यस्तो देखिन्छ।
हजुर, कतै अब मिल्नुपर्ने रहेछ भन्ने अलिकति तपाईँलाई आभास भयो कि भएन?
अनि त्यो भएर पनि अलिक टु लेट भइसकेको थियो त्यो, किनभने उहाँ अगाडि नै गइसक्नु भएको थियो, हामी पछाडि आयौँ।
ए
त्यसले गर्दा त उहाँले अब त्यो ठाउँमा गएपछि त्यो ठाउँलाई धोका दिनु त मिलेन फेरि, अनि त्यसले गर्दाखेरि त्यो अलिकति हाम्रो टाइमिङ मिलेन भनौँ।
होइन, नयाँ नयाँ मिलेर सहकार्य गर्दा भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ भन्ने चाहिँ जनताको अपेक्षा थियो नि त, होइन त?
अरू त्यो चाहिँ राम्रो रिजल्ट हुन्थ्यो, राम्रो रिजल्ट। हजुर हजुर हजुर, एकदम नै सही कुरा त्यो चाहिँ। हजुर हजुर।
अनि मिङमाजीले पनि भन्नुभयो पछि हामी माटोसँग मिल्या भए हामी चाहिँ मजाले चाहिँ नमिल्नु चाहिँ गल्ती भयो हाम्रो भनेर उहाँले स्वीकार पनि गरेको देखियो।
अहिले त्यस्तै देखिन्छ, अनि ग्राउन्ड लेभलमा पनि त्यही कुराहरू आएछ, अनि त्यो मलाई जहाँसम्म लाग्छ सही हो। हजुर हजुर।
हजुर, भनेपछि एमाले जितेकोमा तपाईँलाई त्यस्तो पछुतो छैन?
अब पछुतो त अहिले मानेर पनि के गर्ने, त्यो रिजल्ट त भइहाल्यो होइन र। तर पनि ठिकै छ, उहाँ राम्रो के अरे व्यक्ति आउनु भएको छ जस्तो लाग्छ मलाई। डाक्टर साहब हुनुहुन्छ उहाँ होइन, धेरै कुरा बुझ्नु भएको छ, आशा छ हामी मिलेर जिल्लाको लागि धेरै कामहरू गर्न सक्छौँ। हजुर हजुर, सहकारी हुन्छ पक्कै पनि।
मिलेर सहकार्य हुन्छ तपाईँहरू, होइन त?
हजुर हजुर
अब सङ्खुवासभाको लागि तपाईँले भनिहाल्नुभयो पानीदेखि बाटो विभिन्न आधारभूत कुराहरू उठाउनुहुन्छ भनेर, विशेष गरी एक्स आर्मीहरूको प्रतिनिधित्व तपाईँले गर्दै हुनुहुन्छ होइन, उहाँहरूको पनि छुट्टै मागहरू होला हुन त, उहाँहरूको लागि चाहिँ संसदमा तपाईँको पहिलो माग के रहन्छ, के कुरा उठाउनुहुन्छ?
हजुर हजुर हजुर। यसमा यस्तो छ, अहिले भर्खरै हुँदै गरेको एउटा इस्यु छ जुन हाम्रो यो पेन्सनको विषयमा र यो अलिकति यो नागरिकताको विषयमा कुराहरू पनि चलिरहेछ।
तर अहिले यो पेन्सनको विषयमा चाहिँ अब तत्कालै अस्ति सर्वोच्च अदालतले एउटा आदेश आएपछि त्यही अनुरूप बेलायत सरकारले पनि त्यो पाइला चाल्नु भएको छ र 31 मार्चसम्म त्यो केही न केही त्यसको फिडब्याक दिने कुरा गर्नुभएको छ। सायद त्यो पर्खिनुपर्छ। अनि त्यस पछाडि त्यसको रिजल्ट के आउँछ त्यही अनुसार चाहिँ अब मैले संसदमा उठाउनु पर्ने कुराहरू चाहिँ म उठाउँछु यदि पर्यो भने, नभए त्यो सल्भ भयो भने त भइहाल्यो।
हजुर, अब तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा पुग्नुभयो, हिजो प्रश्न सोध्नुहुन्थ्यो, आज चाहिँ प्रश्नको उत्तर दिने ठाउँमा पुग्दै गर्दाखेरि तपाईँहरूको पार्टीले अँगालेको यो चाहिँ श्रम छ होइन, सांस्कृतिक प्रविधिको कुराहरू छन्, त्यो हुँदाहुँदै तपाईँहरू अब चाहिँ पश्चिमतिर पुगेर दार्चुलाको झोलुङ्गे पुल बनाउने भन्ने तपाईँहरूको त्यो एउटा ऐतिहासिक निर्णय पनि भएको छ पार्टीबाट होइन, अनि अध्ययन टोली पनि गएको भन्ने कुराहरू थाहा पाएँ।
हजुर हजुर
अब यो अलिकति विवादित जस्तो पनि छ, यो के छ यसको रियालिटी, ग्राउन्ड रियालिटी के छ, यो बन्छ कि बन्दैन, धेरैको दुविधा पनि छ, यसमा तपाईँको जवाब के छ?
हजुर। अहिलेसम्म मैले बुझेको अनुसार चाहिँ अब के छ भने त्यो विवादित एक दुई ठाउँमा छ भने मैले बुझेको छु, तर म आफै फिजिकली त्यहाँ पुगेको छुइनँ, सुनेको भरमा कुरा हो यो।
हो हो।
तर पनि हाम्रो टिम अहिले सर्वे टिम भर्खरै जानुभएको छ, अब केही दिनमा उहाँहरूको फुल रिपोर्ट आउँछ। र एउटा कुरा चाहिँ त्यहाँ बन्दैन भने चाहिँ हामीले के अरे कसैले सोच्नु भएको छ भने त्यो नसोचिदिनु होला, बन्नु चाहिँ बन्छ, प्रोजेक्ट हुन्छ। कारण चाहिँ त्यहाँ एउटै मात्रै पुल छैन, धेरै पुलहरू छ, धेरै निडहरू छ। अनि र त्यहाँको के अरे स्थानीय जनताहरूले के माग्नुहुन्छ त्यो अनुसार चाहिँ हामीले उहाँहरूको रिक्वेस्टलाई मध्यनजर गरेर हामी काम गर्छौँ।
हजुर, अब यो सीमा विवादको कुराहरू पनि आएको छ होइन, त्यसले चाहिँ केही रोकछेक हुने हो कि भन्ने कुरो पनि छ नि।
हजुर। सीमा विवादको कुराहरूमा हामी त्यो विवाद हुने कुरामा हामीले छिटै सल्भ गर्न सकेन भने हामी अर्को प्रोजेक्ट गर्छौँ। त्यो प्रोजेक्टलाई पछि मिलाएर एम्बेसी मार्फत गएर हाम्रो रिक्वेस्टहरू राखेर हुन्छ भने त्यो सल्भ गरेर हामी गर्छौँ। तर अर्को प्रोजेक्ट पनि धेरै अरू प्रोजेक्टहरू पनि छन्, तिनीहरू हामी गर्छौँ।
भनेपछि कानुन पनि बनाउँदै, नियम पनि बनाउँदै, ग्रास लेभलमा काम पनि गर्दै, श्रम पनि गर्दै तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हजुर हजुर हजुर। इमिडिएट रिजल्ट त देखाउनु पऱ्यो नि त हामीले। हजुर।
जस्तो अब देशको राजनीतिहरूलाई नजिकबाट निहाल्दै गर्दाखेरि अहिले बन्दै गरेको रासोपाको दुई तिहाईको सरकार, त्यो सँगसँगै नेतृत्व गर्ने बालेन शाह हुनुहुन्छ होइन, उहाँलाई पनि तपाईँले चाहिँ नजिकबाट निहालिराख्नु भएको छ, उहाँको बारेमा चाहिँ तपाईँको धारणा के छ?
मेरो विचार चाहिँ के छ भने अहिले अब उहाँहरू नयाँ पुस्ताको एउटा ग्रुप हुनुहुन्छ। मैले अघि हेर्दाखेरि पनि सबै नयाँ पुस्ताको हुनुहुन्छ। पक्का पनि उहाँले मलाई जहाँसम्म लाग्छ राम्रै गर्नुहुन्छ होइन। उहाँहरूको हिजो स्पिचहरू पनि सुने मैले, सभापतिज्यूको राम्रो कुरा गर्नुभएको छ। हामी के अरे होप गरौँ राम्रो गर्नुहुन्छ उहाँले।
हजुर,
एज लङ एज उहाँले राम्रो गर्नुहुन्छ हाम्रो पनि सपोर्ट छ उहाँलाई।
उहाँले चाहिँ नि पार्टीका नयाँ पुराना सबै मान्य नेताहरूलाई, सांसदहरूलाई ठाउँमा राखेर एउटा स्पिच दिनुभयो, त्यो स्पिचले एक प्रकारको हङ्गामा नै सिर्जना गरेको छ।
हजुर। हो हो हजुर, सुने, मैले सुने, एकदम राम्रो गर्नुभएको छ।
तपाईँले पनि सायद सुन्नुभयो, हेर्नुभयो, कस्तो लाग्यो उहाँको त्यो निर्देशन?
तर त्यो स्पिचलाई स्पिचमा मात्रै नराखेर त्यसलाई चाहिँ अब प्र्याक्टिकली पनि ग्राउन्डमा पनि त्यसलाई ल्याउनु पर्यो, त्यो चाहिँ हाम्रो आशा छ।
अब यो एसपिपीको कुरा पनि आएको छ यहाँ धेरै, एमसिसी त पास गरिहाले यिनीहरूले जनताको विरोधको बावजुद होइन, एसपिपी कुनै हालतमा पास गर्न दिँदैन भनेर अध्यक्षले भनिसक्नु भएको छ होइन, यो चाहिँ नि के लाग्छ तपाईँलाई, सरकारले पास गर्ला?
यो हाम्रो अध्यक्षज्यूले त अब स्ट्रङली अपोज गर्नुभएको छ, हाम्रो पनि त्यही लाइन हो होइन। किनभने यो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने कुरा चाहिँ अब एउटा बाहिरी देखाउने दाँत र भित्रै चबाउने दाँत भने जस्तो हुन सक्ला भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो घरभित्रको कुरा हामीले आफै गर्ने हो, बाहिरकोले चाहिँ हाई हेलो मात्रै हो, तर एक्चुली गर्ने चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो। र
तपाईँले अब विभिन्न देशमा गएर सेवा दिँदै गर्दाखेरि, सर्भिस गर्दै गर्दाखेरि एसपिपी, एमसिसी लगायत विभिन्न सन्धिहरू देशका चाहिँ हितमा छैनन्, विपरीत छन् भन्ने कुरा छ, तपाईँको धारणा चाहिँ के छ, यो देशको हितमा छ या विपरीत छ?
यो पनि म किनभने म धेरै ठाउँमा शान्ति सेनाको रूपमा पनि गएको छु। यस्तै कुराहरूले सुरुमा राम्रो देखिन्छ तर त्यसले पछि गएर लिड चाहिँ अर्कै तरिकाले गर्छ, त्यो हामीले आँखाले देखेको कुरा पनि हो। गर्दाखेरि चाहिँ यो चाहिँ नभएको नै राम्रो। अनि सुरुवातमा नै हामीले यसलाई खबरदारी गर्नु राम्रो हो। हजुर,
भनेपछि यो पास गर्दैछ भने सरकारले खबरदार तपाईँहरू चाहिँ नि यसलाई तुरुन्तै रोक्नुहोस् भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ, बुलन्द रोक्नुहुन्छ, तपाईँहरू
हामी गर्नुपर्छ। हजुर, हामी गर्छौँ। हजुर हजुर हजुर। अब त्यो समयले के गर्छ, तर हामी भरपुर कोसिस गर्छौँ। हजुर हजुर हजुर।
गर्नुहुन्छ मजाले। अन्तिममा जाँदै तपाईँ एकदम व्यस्तता बावजुद महत्त्वपूर्ण समय दिनुभएको छ, मैले तपाईँलाई सोध्न छुटाएको, हजुरले भन्न मन लागेको कुरा तपाईँको शुभचिन्तक, फ्यान, श्रमदाताहरूलाई, देशवासीलाई तपाईँको के छ विशेष सन्देश?
विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद छ। यो व्यस्तताको बावजुद पनि हजुर यसरी टाढाबाट आइदिनु भयो। र अब मैले आज फर्स्ट जिम्मेवारी एउटा लिएको छु। यो जिम्मेवारी निभाउने चाहिँ म भरपुर कोसिस गर्छु। यहाँहरूको मत खेर जानु म दिन्न भन्ने नै मलाई लागेको छ र आउने दिनहरूमा पनि यहाँहरूको साथ सहयोग आशीर्वाद मिलोस् र राम्रो काम गर्न पाऊँ।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद।
हस्,
जय माटो, जय देश।
धन्यवाद हजुर।